Guys, good morning. हिजो हाम्रो जिप बिग्रेको थियो, सो हामी नाङमा बजारमा बसेको थियो, जुम्लाको सिमाना भनौँ न। हजुरहरूलाई चाहिँ म नाङमा बजारको चाहिँ भ्यू देखाउँछु। हिजो हाम्रो गाडी बिग्रेर यहाँ राखेको थियो, सो अहिले मेकानिक आउँछ अनि बनाएर हामी जुम्ला जान्छौँ। अब हजुरहरूलाई ब्याक साइडको भ्यू देखाउँछु म। अब अहिले रिसेट चलिरहेको छ। ब्याक साइडको भ्यू। फाइनली हाम्रो जिप बन्यो, मेकानिक आएर। अब चाहिँ जुम्लाको यात्रा, जुम्ला बजारदेखि अब फार्मसम्म यात्रा सुरु हुने भयो। गाडी फाइनली बन्यो हाम्रो। मुगु जान्छ, रारा जान्छ। यहाँदेखि हामी राइटतिर लागेर जुम्ला बजार जान्छौँ। धन्यवाद भाइ, ल बाई बाई। हाम्रो मेकानिक पनि यहाँ छोडेर अब हामी लाग्यौँ अरा भाइ। हाम्रो सामान यहाँबाट वान मिस्टेक गयो सिधै खोलामा। उतातिर किन हेरिरहेछ कि यो भाइ, उतातिर मात्रै हेर्छ। साइड भ्यू उसलाई चाहिरहेको हुन्छ बेला बेलामा चाहिँ।
कत्रो बाटो छ भनेर
अनि
कत्रो बाटो छ भनेर।
बाटो फाइनली जुम्ला छिर्यौँ, जुम्लाको बाटोमा छिर्यौँ हामी। अब त आफ्नै हो होइन, अब क्लच फिट पनि बन्यो होइन, अब त आफ्नै हो। हिजो पो गाह्रो भएको थियो होइन भाइ?
यो त गाह्रो मात्रै,
गाह्रो मात्रै हो र। अयो, डर पनि सँगै थियो।
ठुलो डर थियो, ठुलो डर थियो नि
ठुलै हो नि, ठुलै डर।
कुनै उकालोमा गएर बन्द भयो भने के गरी उ गर्ने?
उकालोमा हाम्रो भाइले जस हिजो लास्टै मिहिनेत गरे हो, हात साथ पनि अहिलेसम्म दुखिसक्यो होला, अहिलेसम्म हात दुख्यो होला तिम्रो।
यहाँ भइरहेछ, सरासर हिँडिरहेको गरेर आराम गरौँ।
यस्तै हो, अब हुन्छ यस्तो अफ रोडमा होइन। यही त हो त नि, यात्रा भनेको यसरी त हुन्छ त होइन, त्यतिकै सजिलो छ। लगभग 700 टन, 700 टन होइन, 700 कति केजी, 700 केजी हामीले टाइल्स हालेर ल्याएको छौँ नेपालगञ्जदेखि होइन। त्यही माथि क्लच फिटै गएर ओ my God, यात्रा त अहिलेसम्म कहिल्यै नबिर्सिने यात्रा भइरहेछ हाम्रो। नाङमा क्रस भइसकेपछि अहिले बाटो अलि राम्रो छ हाम्रो होइन। स्पित बजारसम्म चाहिँ यस्तै बाटो छ हाम्रो। अहिले लाङमासम्म अलिकति गाह्रो हो। पछाडिको त्यो उसले अझसम्म डिस्टर्ब गरिरहेको छ होइन। त्यसलाई के अरे, के भन्छ अरे, बम्पर होइन। हाम्रो बम्पर पनि त्यो लोडको कारणले गर्दा, अफरोडले गर्दा चाहिँ पुरै बम्पर नै वेल्डिङ फुस्किएर अनि डोरीले बाँधेर ल्याएर आएको, त्यसले पनि लास्ट इरिटेट गरिरहेको थियो। अहिले चाहिँ बजार गएर चाहिँ हामी त्यसको उपचार गर्नेछौँ होइन। इरिटेट हिजो त्यसको कारणले गर्दा पनि लास्ट टाउको दुखिरहेको थियो, झन् माथि क्लोज फिट गएको झन्, अनि वेल्डिङको पछाडिको आवाज, ओ my God. 2 घन्टाको यात्रा हामीले 5 घन्टामा आएको।
5 घन्टामा पनि आइपुगेँ।
धन्न हो, 5 घन्टामा त पनि आइपुग्यो म त। जोस
अलि यस्तो उकालोमा बन्द भएको भए त अलि सकिन्थ्यो त पुरो गाडी।
त्यो कालीकोटको त्यो नाङमा पुल छ नि, त्यहाँदेखि हाम्रो क्लोज स्पिड गएको भइदिएर त सक्थ्यो फेरि। हामी नाङमा पनि नआइपुग्ने होइन, नाङमादेखि त्यस्तो भयो भने। के अरे जुम्ला बसेर तिमीले यहाँ जुम्लाको ल्याङ्ग्वेज सिक्यो कि नै दाइ?
थोरै सिकेँ।
थोरै थोरै सिकिरहेको छ। म पनि सुरु सुरुमा चाहिँ बुझ्दैन, अहिले चाहिँ पुरै एक्सपर्ट भइसकेको छु। धौ भन्ने आइहाल्छ यहाँको ल्याङ्ग्वेजमा बेसी है। यस्तो आइमाईहरू पनि रहेछन् बाख्रा लबडहरूले, नत्र त कालीकोटको मान्छेहरू चाहिँ उल्टै नभगाउने होइन, अझ साइडमा बसेर हेरेर बस्छन् कतिखेर।
हेरेर बस्ने।
घोडा फसेर मान्छेले चाहिँ एकछिन रोकेर घोडा फसेर हो कि के हो? ए नुहाइदिरहेको रहेछ, घोडा नुहाइदिइ रहेछ गर्मी भएर। अन्त फस्यो कि पुरानो जमानाको। कहाँ भात खान गयो कि क्या हो? जुम्ला छिरेपछि अब जुम्लाको ल्याङ्ग्वेज सुरु भयो। गयो कि क्या हो? क्या गर्दान भाइ? ए भागेर आउँदैछ उता। अँ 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 भाग मिल्खा भाग हो। अँ यी अझ गुरुजी फेरि पङ्गा लिनु न, फेरि हाम्रो गाडी नै उठाइदिएला फेरि। आफ्नै आफ्नै रोड हो जसरी ब्लक गरेर बसेको रहेछ हो। सायद अगाडि बाटो बन्दै रहेछ, सो फेरि जाममा बसेर छौँ हामी। हेरौँ कतिखेर खुल्छ, छिटो खोलेर छिटो जानु पाए हुन्थ्यो। हामी चाहिँ जुम्लाको बाबेरा भन्ने ठाउँमा आयौँ। माथि योभन्दा माथि चाहिँ तपाईँको बाबेराको ऊ छ, इष्ट मन्दिर छ। यो यहाँ दामी भ्यू छ क्या। हामी अहिले जुम्लाको एकदमै भाइरल पुल ठ्याक्कै अगाडि छ। यो चाहिँ जुम्लाको भाइरल पुल रे, लामो भएर भाइरल पुल भनेको होला है गाइस।
कमै हालौँ है। जुम्ला बजारबाट हामी जाँदै यसरी उकालो चढ्नुपर्छ कालीखोलीदेखि। जुम्ला बजारबाट यो भयो, अनि ठ्याक्कै त्यसको यता बाटो छ, यहाँ आउँछ अझ माथिको बाटो नगएर तल्लो बाटो जानुपर्छ। यो ठाउँ हो हाम्रो दामसाल। यो स्ट्रेट नगएर अनि राइट लाग्नुपर्छ नि, यो पुल क्रस गरेर अनि हामी जान्छौँ। यहाँ यस्तो धमिलो बाटो ए ठाडो उकालो छ त यहाँ। Look at this. बाहिरको मान्छेहरू चाहिँ यहाँ जिउ पत्याउँछ। यो झारजौला स्कुल हो, वडा नम्बर 5 को झारजौला सरकारी स्कुल। यहाँबाट यो गोल्फा जाने बाटो पनि भनिन्छ, गोल्फा पनि गइन्छ, तर हामी यहाँबाट राइट लिएर सिधा एग्रो फार्ममा जानेछौँ। अब यहाँ गएर दो बाटो आउँछ, दो बाटोबाट चाहिँ तपाईँको लेफ्ट गयो भने चाहिँ कुम्डी गाउँ आउँछ, जहाँ म जन्मेको। यहाँ राइटबाट चाहिँ हामी एग्रो फार्मतिर जान्छौँ। यो चाहिँ हाम्रो trust. This is Foigaon and this is off-road way to Kuttichaur Agro Farm. You can see literally. हेर्न सक्नुहुन्छ मेरो गाउँको भ्यू। डाँडा बिचमा छ। यहाँबाट सामान झारेर हामी यहाँ फार्ममा जान्छौँ। यहाँबाट लोकल बाटोबाट जानेछौँ। त्यहाँ चाहिँ पिकनिक भइरहेको रहेछ कसको। अरू सब ठिक छ मामा?
सब यता हिलो छ कि यताबाट?
फाइनली म चाहिँ आएँ हाम्रो फार्ममा आएँ।
त्यही त मौसम असलै राम्रो छ क्या भान्जा।
राम्रो छ है?
हरियाली अनि शीतल, गर्मी किराखाडी पनि।
चल्ला त लाग्छ त मामा।
बिहान बाल्टी किन उठ्ने नि, अब घाम लाग्छ त्यो बेला उठ्ने नि, त्यो बिहान नै उठ्न आवश्यक छ नि।
बिहानै चल्ला उठ्ने 9-10 बजी उठ्नु पर्यो।
मजाले।
शान्ति।
ए मलाई पछाडिबाट चन्द्रिका जस्तो लागिरह्यो भने एकछिन त। अँ नमस्ते नमस्ते, सन्चै छ शान्ति? अँ राम्रोसँग आयौँ भनौँ। तिमी चाहिँ यहाँ मेरो फेभरेट रामेन र भ्यू हेर्दै स्याउको रुखमा चाहिँ एन्ड यो फार्म हाउसमा हो म बस्ने। Let me enjoy the view. यो चाहिँ स्याउको चाहिँ कुन स्टेज हो यो?
फ्रुट सिड भइसक्यो।
फ्रुट सिड, फ्रुट सिड होइन? Fruit seed stage. अब यसपछि कुन आउँछ अरे? फ्रुट सिड ए नै हो होइन? सिड्सकै लास्टसम्म यही हुने होइन?
लास्ट
अब ठुल्ठुलो हुँदै जाने त हो। बिस्तारै भोलि पर्सि यो खाना लायक हुन्छ। अझै यो थिनिङ गर्न बाँकी हो कि क्या हो?
फिलिङ गरेको
अनि कति कुनै कुनै कति सानो सानो छ त
दुई चार पाँचजना छ ठाउँ त्यहाँ।
यहीँ यहीँ।
यहाँ पातलो छ भनेर यहाँ यसो बाक्लो राखेको छ।
अँ ए ओके,
ए विक्रम यहाँ हेर्दैछु है।
मुख पनि धुँदैन? त्यो तिम्रो मुख नधोए पनि त गोरो छ त। ए गोरो छ त हाम्रो पो।
मैले पनि गोरै त छ।
तपाईँहरू गोरो हुनुहुन्छ घरतिर त आमा त
सहर बसेको मान्छे यति गोरो भएन भने के हो त अनि?
हामी त न गोरो हुन्छ न कालो हुन्छ, यत्तिकै यो।
तलतिर गोरो हेर्छु यहाँ त हो यस्तो
अँ हो।
घामले खाने
यो अस्ति यहाँ घरमा काम आएको थियो छोरीहरू
अँ
होइन, ओठ फाटेको लाली ल्याएर आउनुहुन्छ भने रातै रातो लाली लगाएका,
ल को भयो के?
लाली लगाएका प्रत्येकले
सबले लाली, कुन लाली?
रातो लाली हुन्छ नि त्यो लगाएका, लिपस्टिक लगाएका बुढीले केही छैन ट्याक्कै के न त लगाएको भनेर होइन ओठ पाउनु हुन्छ फाट्दैन अरे भन्नुहुन्थ्यो, लगाएको थियो प्रत्येकले।
अँ अँ
के माथि भेटाएको छ नि त्यसो
होइन होला, अहिलेसम्म त हामीले कहिले माछा भेटाएनौँ यसमा।
हामीले भेटाएन, ठुलो सुखिदिया भेटिन्थ्यो।
यो अहिले भर्खर खुनकुनेको सिजन हो है। ए यो होइन खुनकुने, हाम्रो जुम्लाको
अर्ग्यानिक
अर्ग्यानिक साग सबैको घर घरमा पाक्छ यो।
गोविन्दको टाढा जाने भन्दा पनि खुनिने नेतृत्व त यहाँ आएर पुग्यो
उम्तै छ। लु अँ ए त्यहीँ कत्रो ठुलो छ त्यो।
त्यसैमा अनि त्यहाँ
अँ ए त्यहाँ
त्यत्रो गोविन्दले
धेरै टाढो जानै पर्दैन, घर नजिकै छ।
माथि जति जति पाइन्छ अरे नि खानु खानु ल्याएर खायो खायो भनेर आउँछ।
अँ पहिला यिनीहरूले रोपिसक्यो
यिनीहरूलाई खानु जन्ना भने यिनले काम गर्न पनि जन्ने खाने, त्यत्रो खेतीपाती गरेर रोपेर धान
हो। अँ
सबै काम गरेर त खान्छ त काका।
यताउति होइन, हो त जेठो मास 20-21 दिन रोप्नु भने कम हो।
अनि हो त।
अनि मल फाल्नु अर्को गर्नु हरेक दुःख पाएर एकचोटि एक दिन खानालाई त
अँ फेरि चिटिक्क परेर अनि
चिटिक्क पढेर ड्रेस पनि एउटै गरेर
एउटै गरेर त्यहाँ ऊ के अरे देउरा
बेउडा खेलेर मासु ल्याएर 2 केजी
2 केजी मात्रै मासु त होइन होला।
बढी काम
फेरि अब ऊ हुन पनि सक्छ, बाहुनहरू सबै बाहुनहरू भएपछि कुखुरा नखान पनि सक्छ।
हाम्रो घर त यस्तोमा पार्टीमा समस्या कहिले हुन्न, मासु नखाने
हो अँ हजुरको त बजै त भेजिटेरियन होइन? आइमे ए तपाईँ तिनजना जानु।
ल हामी पनि आउने हो देउडा खेल्यो होइन, हामीले पनि खेल्न पाउनुपर्छ भन्थ्यो कि देउडा।
हामी झगडा झगडा सल्टाउने नसल्टिए हामी रेफ्री बन्ने।
त्यहाँ गएर हिँड्नुपर्ने क्या हामीले। पानी पर्ला जस्तो छ, म आएको दिन पानी पर्नुपर्ने।
रोहिन भनेर को हो पानी कपाल बाँध्दै रहेछ नि। हजुर नमस्ते। अहिले बिहान पनि खुन्कुने, दिउँसो नास्ता पनि खुन्कुने, बेलुका पनि खुन्कुने, खुन्कुने खाँदा खाँदा हामीले पनि सुरु सुरुको बेलामा चाहिँ लास्ट त्यो खुन्कुने आँखाले कुन एरियामा बेसी खुन्कुने पाइन्छ भनेर थाहा भएछ। त्यस्तरी टिपेको। हामी चाहिँ इधर भयौँ भर्न त शुभ साइद भएछ है।
शुभ साइज। पानी परेर शुभ साइज हो नि।
म आउने कि शुभ साइद हुन्छ, कतै जाँदाखेरि कतै आइसकेपछि शुभ साइद होइन।
त्यो भन्ने चलन छ नेपालीको।
फाइनली पुग्यौँ यस्तो।
तपाईँको यो सोपी ट्याङ्की,
यो सेफ्टी ट्याङ्कीको लागि होला।
त्यो सोपी ट्याङ्की यो सोफिट मैले बनाउनु लागेँ, किनभने यो सेफ्टी ट्याङ्की सोफिट हुन्छ नि
अन्डर कन्स्ट्रक्सनको काम भइरहेछ।
होइन, ठाउँ पनि लेखेन।
अदर रहेछ। इन्द्रेणी
महँगो नि पर्छ, ग्रेनाइट त महँगो नि पर्छ नि,
बिस्तारै लड्नु होला।
यसको भन्दा डबल तिर्वा महँगो पर्छ ग्रेनाइट। ग्रेनाइट त घर चाहिँ यदि राम्रो नबनाएको उसले होइन, त्यसको हेर्नु यहाँ कस्तो आएको छ, ठिक नभएर कुनै नपुगेको। त्यहाँ छ अरू ट्याक्क माटो फिलिङ गरेर खाँद्नु पऱ्यो, यहाँ नि माटो गर्नु पऱ्यो, ठुलो ठुलो बनाएर यहाँ पानी सर्न त्यो तार जाने।
हो
यहाँ यो भत्किसक्यो
जाँदाखेरि खोले खोला।
खुनखुनी होइन,
ल खुनखुने होइन रे भाइ, होइन?
बोट यही हो त खुनखुनेको, यो उसको होइन।
ल हो नि, यो ओखरको रुख हो।
ए घुमेर आएर छ,
ल
लहरा घुमेर आएर
हँसाउनु भयो।
होइन, लहरा घुमेर आएछ तलबाट।
लगाएर घुमिहाल्छ नि तपाईँको, यहीँ एउटा दुइटा पाइहाल्छ। मामा खुनखुनी टिप्नु भएछ अघि, टिप्न जाने अरे।
स्याउको प्रकृति हेर्नुहोस्, अब स्याउ हेर्दै हेर्नुहोस्।
काफल अझै खाने बेला भएको छैन।
ए कोही पाकेर त भइसक्यो, मैले आज कति खाएँ।
ल हो त, ल हो नि।
ए काफल हेर्नु यतातिर, ए हेर्नु,
ओहो यहाँ त पाकिसक्यो रहेछ त। ए काफल हो त।
पानी परेपछि हुँदैछ क्या यो,
पानी परेपछि।
पानी परेपछि लपक्कै हुँदैछ। पानी पनि आयो गाडी जानु।
काफल गेरी भन्ने के एउटा गीत छ नि, काफल गेरी।
हजुर
यसलाई के अरे जङ्गली स्ट्रबेरी हो
ओ स्ट्रबेरी सानो स्ट्रबेरी ठुलो
सानो। यो रुख त पुरै सुकेछ त, के के हो यो?
त्यसो फेरि 1500को पापा
कुन यो? यो त उ भयो पछि लगायो क्या मरेर
ए पछि लगाएको मरेर। टायर चिप्लेर यहाँ।
यो भयो त।
आजको दिन नै झन् गर्मीबाट आएको, चिसो नहोला शीतल होला भने झन्
यहाँ त मान्छे कति छ नि सुकी ठाउँ।
यस्तो पनि हुन्छ। अनि चप्पल चिप्लिने छ यार। ए यस्तो कम्फोर्टेबल छ यो चप्पल फेरि। अनि ए यस्तै चप्पल चिप्लिन्छ। शीत लागेको रहेछ नि त पुरै है।
यहाँ बुढी एउटा कपडा राखेको कसले उडाएछ सिसा पुस्नको 100 रुपियाँ आफ्नै पैसा खर्च गरेर टालो किनेको छु।
कपडा होला टालो भनिदिन्छौ तिमी पनि। ए त्यसैले त यसो भालुहरू आउँछ भनेको त डेन्जरै हो त, जानु परिहाल्यो नि। नचाहँदा नचाहँदा हो भाइ।
भाग के अरे भालुको मुखबाट भागेर आयो।
कहाँ छ मोबाइल?
ए नजिक त्यो तार थियो त कहाँ गयो भन्ने हो,
कुन तार?
त्यो ल्याएछु नि त अघि।
यसको दिमाग पनि त्यहीँ घाँस लिन गयो क्या हो? तार,
अनि ल्याउनु त आएको
त्यही घाँस काट्ने तारै होला फेरि।
घाँस काट्ने तार।
घाँस काट्नै तार हो, तार त घाँस काट्ने तार।
ग्रास कटर हो।
खै यो ढोका खोलिदिउँ। यहाँ आइनु गएछ नि त्यसले।
बेहोस हुने गरी बनायो त पेट्रोल पनि। हातमा समात्नु पो त
यो माथि दिनु भनेको खै दिएन छ त।
कोही छ र अहिले गएर बाँडिदिनु होला।
अहिले गएर माथि बाँड्नु है त। अँ पेट्रोल त्यो लग्यो ल। यस्तो पानी भरेर लु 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 हेरौँ। म त बिचमा हिँड्ने होला नि त, अगाडि तै जा त, फेला पऱ्यो भने तै पर्ला।
तर मान्छेहरूलाई अगाडि हिँडाउनु पर्छ।
अँ
कहाँ हाल्दै आउला भालु राति पछि 12-1 बजीतिर आउनु।
11-12 बजी।
ए हो र, टाइम पनि थाहा हुन्छ।
अहिले त यहाँ मान्छे अब चलिरहेछ नि त।
यो एरियामा हामी मात्रै त होला अहिले चलेको। अलि चिच्याउँदै हिँड्नुपर्छ कि?
यो एरियामा त त्यही पनि कोही हिँड्छ र कोही हिँड्दै हिँड्दैन।
अनि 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 हो त,
गोविन्द अङ्कल एक्लै हुनुहुन्छ, भान्सामा पकाउने पछ्याउन गएर सुत्दिने हो, यतातिर कोही हिँड्छ?
अनि अनि
बतासिएर घरिघरि काम पऱ्यो भने मात्रै हो, त्यो एकचोटि सुर्ती लिन हो, अनि एकचोटि सामहरू आयो भने हो, त्यति हो।
हो त। यही एरियाहरू सबैभन्दा बढी भालु लाग्ने। ठ्याक्कै फ्याट्ट आइदियो भने अगाडिबाट भालु आउने, यहाँबाट मजाले ओ welcome.
देखिन्न अँध्यारोमा त देखिन्न
म अँ देखिँदैन अँध्यारोमा, ठोकिने काम हो सिधै। अनि त्यहाँ अनि WWE खेलिन्छ फेरि मान्छे भएपछि ऊ
त्यो भालु फुकिने र आउने अट्याक गर्ने भने
आफूपट्टि फर्क्यो भने आँखा टल्कियो भने मात्रै हो,
के
अब त्यहाँ जाँदा त तिनीहरू पनि अट्याक गर्न आउनु नि।
आउन्न
आफूतिर फर्किँदा
यस्तो नजिकै झ्याप्पै झ्याप्पै भेटिन्छ त्यो हो क्या।
कसरी? त्यही त झ्याप्पै भेट्छ, आऊ गले लग जाऊँ भन्ने जस्तो टाइपको होला नि।
जाऊ बहुत दिनों बाद आए हो।
अँ हो, गले लग जाऊ हो।
इतने दिन के बाद आज आई है।
मान्छे म भने त बिहोस, त्यहीँ बिहोस भइहाल्ने। अँ ए पातलो सर्छ ओइ, अड्क्यो ओइ।
कितना दिन पीछे आज मिल गया भन्न लाग्यो।
हो त,
हामी
राति त यहाँसम्म आउनु पनि डर लाग्छ है।
स्याउ पऱ्यो नि त यहाँभित्रको पनि आउला केटाहरू।
बहुत महीने बाद मिले हो, जसन मनाते हैं चलो।
अँ एकचोटि आएको रहेछ नि त भालु यहाँ राति, त्यो ठ्याक।
धन्न आँखा टल्कियो भन्दै यसो स्यास्या हुँदै आएको थियो, ठ्याक्क जम्बो लिएर गएको थिएँ, ल खुट्टा उठाउँ छजना थियौँ क्या।
अँ अँ
वीरेन सर
त्यही बत्याङबाट खत्रै गएपछि
ठ्याक्कै खान लागेको थियो।
नानी त्यत्तिकै बसिरहेको थिएँ, मैले निकालेको थिइनँ, त्यत्तिकै किन उ गरिरहनु भनेर पछि रिजन भइगयो एउटा।
अँ खाने।
सब साइडर खाइरहेको थिएँ कि अरू सब सुत्न गइसकेको थियो, हामी 4-5 जना मात्रै थियौँ।
अँ अँ
साइडर खाइरहेको थिएँ, हेरिरहेको थिएँ बसेर तास खेलेको, ऊ 29 खेलिरहेको थिएँ, हेर्दै बसिरहेको थिएँ, च्यास्या गर्दै आएँ, ल चलो पार्टी मनाते।
अँ अँ के अरे मोबाइल त्यसरी बिर्सिने हो त के रक्सी खानुपर्छ क्या हो?
दौडा दौड हाँ।
अया
पेट्रोल र यो कहाँ राख्ने?